नमस्कार। सिन्धुलीको जुनारको सन्दर्भमा अग्रज व्यक्तित्व विष्णुबहादुर श्रेष्ठको भलाकुसारी। के भन्नुहुन्छ त जुनार कृषक विष्णुबहादुर
हजुर।
पहिले त्यही जुनार नि हामीले यत्रो यत्रो बोट्ने, यत्रो बोट्थ्यो जुनार, रुखो चढ्नु पर्ने, एउटामा 8,000 10,000 फल्ने, 10,000 जना फलेको मैले एउटा बोट किनेर ल्याएँ,
श्रेष्ठ?
त्यति ठुलो?
त्यति ठुलो।
हजुर।
10,000 जना जुनार टिपेर त्यो दल राख्नुलाई नि भरियालाई लैजाऊ बोकेर है मलाई बिहा दिनु भनेर नि गाउँले भरिया ल्याएर भारी बोकाएर जुनार उनीहरूलाई खानिदिने, तिनीहरूको बिहा कलेक्सन गरेर नि मैले कलेक्सन गरेर नर्सरी आएको।
हजुर। भनेर बिहा आफूले लिने। नमस्कार बुवा,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो विष्णुबहादुर
विष्णुबहादुर श्रेष्ठ। हजुरको जन्म चाहिँ कति सालमा भएको बुवा?
मेरो 5 साल 2005 साल।
2005 सालमा जन्म भएको। यो अहिले सिन्धुलीको जुनारको चर्चा देश विदेशमा भएको छ। यो सिन्धुली जिल्लाको रैथाने बालीको रूपमा यो सिन्धुलीको जुनार भनेर भनिन्छ। यो जुनारको बारेमा हजुरले यसको उत्पत्ति, यो कहिलेदेखि चाहिँ सिन्धुलीमा जुनार थियो भन्ने कुरा हजुरले केही कुरा राखिदिनुहोस् न।
यो हामीले जुनार चाहिँ 200 वर्ष अगाडिको भनेर भन्ने कुरो रतनचुरामा पहिले आयो भनेर त्यो जुनार आखिर बलमिसिया अरेन्ज भन्ने जुनारमा मिल्ने खालको चाहिँ यो रहेछ। रहनु चाहिँ हाम्रो यहीँ रैथाने जुनार नि जम्मा रतनचुरामा नै ओरिजिनल उत्पत्ति भएकै यो मणिराजको जिजु बाजेको पालादेखिको रहेछ र अनि यसलाई नि विस्तार गर्ने कुरोहरू चाहिँ हामीले बिस्तारै ल्याएर त्यसलाई चाहिँ दल राख्ने गर्ने आदि इत्यादि गरेर नि खाएको चिज त्यो सुकाएर दल राख्नुपर्छ के के भन्ने कुरो थियो। अनि त्यसलाई दल राख्नु हुँदै हुँदै दल राख्नु चाहिँ हालैमा बिहा धोएर राख्नु पर्ने रहेछ। त्यो सिक्दै गइयो। चिसो उम्रिँदो रहेछ जुनार चाहिँ, त्यो बिजु फुटेपछि नउम्रिने रहेछ। अनि त्यसरी चाहिँ हामीले उत्पत्ति गर्न सुरु गऱ्यौँ। त्यसलाई चाहिँ अनि पछि गएर नि नर्सरीको रूपमा लगियो, विस्तार गरियो। अनि
यो नर्सरी चाहिँ कति सालतिरबाट सुरु भयो त विष्णु बुवा?
हजुर,
नर्सरीको सुरुवात चाहिँ कति सालतिरबाट सुरु भयो त?
मैले त नर्सरी 15 सालदेखि नै सुरु गरेको हो घरायसी रूपमा।
हजुर। ए घरायसी रूपमा करेसाहरूमा लगाउने, यसो कोसेली दिने गरेर 2015 सालबाट सुरु गरेको।
हजुर, सुरु गरेको जुनार हाम्रो। अनि रोप्ने कुरो चाहिँ जुन एक बाजी चाहिँ मधेसतिर बसाइ जाने कुरो हो नि,
ए यो पहाडबाट मधेस बसाइ जाने।
पहाडबाट बसाइ जाने भनेर सबै ठुला बडा जति भारी भारी बोकेर लानु सकिन्छ नि जम्मै हिँडिहाले।
हजुर।
हामी भरिया त्यसलाई नै तिरेर आफ्नो कुमुल कुटेर बोक्नु नसक्ने अवस्थाका मान्छेहरू यहाँ बसे।
हजुर।
अब म यो जुनारलाई यही जुनार खेतीमा नि जुनार खेती गरेर त्यो मधेस गएको मान्छेलाई यहाँ फर्काउँछु भनेर मैले
हजुर। हजुर। त्यस्तो सोच आयो तपाईँलाई?
सोच आयो है।
हजुर।
र मैले टन्नै बारीमा नि भए जति बारीमा जुनार रोपेँ, बुझ्नु।
ल, कति रोपनी जति थियो बुवा त्यति बेला?
हजुर,
हजुरको कति रोपनी जति थियो त्यो बारी चाहिँ?
मेरो 18 रोपनी
18 रोपनीमा सबै जुनार लगाइदिनु भयो।
सबै जुनार लगाइदिएँ, कुरो बुझ्नु।
हजुर। हजुर।
त्यो जुनार लगाएपछि अनि त्यो जुनारको आम्दानी पहिले पहिले नि चिनाउनै मुस्किल पर्थ्यो। मधेसीहरूले खट्टा भन्ने, मधेसतिर लगेर जुनार त नचिन्ने, त्यसलाई प्रचार प्रसार गराउनलाई काठमाडौँतिर लगेर ठुला बडालाई लगेर कोसेली स्वरूप चखाउने, 5 स्टार होटलतिर दुनियाँभरि नि गरेर नि त्यसलाई जुनार भन्नेमा ल्याएँ।
हजुर। चखाउने। गरियो। हजुर।
अनि पछि यो सिन्धुलीको नि रतनचुराको जुनार चाहिँ अति मिठो भन्ने कुरो नि
अति मिठो। हजुर।
त्यो गराएँ है।
गरायो। हजुर।
र अनि त्यसको विस्तार गरियो। पछि आएर राजासँग दर्शन हेर्नुमा पनि राजा
कति सालमा त्यो चाहिँ राजासँग दर्शन भेट जुनार सहित गरेको चाहिँ?
म 38 सालमा नि नगराजमा चाहिँ प्रोजेक्ट थियो।
हजुर। ए नक्टाजितमा। हजुर।
प्रोजेक्टमा चाहिँ मैले जुनार कोसेली लिएर गएको थिएँ, दाना जुनार लिएर गएको थिएँ।
हजुर। हजुर।
राजालाई जुनार दिएँ। भोलिपल्ट नि 1000 जना पठाइदिनु मलाई भनेर नि हेलिकप्टर पठाउनु भयो, हेलिकप्टर पठाइदिनु भयो यहीँ सिन्धुलीमा।
हजुर। हजुर।
अनि 2000 दाना के 2000 दाना हालेर पठाइदिनु।
जुनार हेलिकप्टरमा चढेर गयो त्यति बेला 2032 सालमा, त्यो गाउँमा चाहिँ 38 सालमा।
हजुर, 38 साल, 38 साल।
अनि जुनार क्षेत्र घोषणा गरियो भनेर चाहिँ हामीले यसो काहीँ लेखेको पढ्छौँ अहिले, त्यो चाहिँ कति सालमा हो?
यो हामी सिन्धुलीमा राजसवारी भयो नि,
अनि जुनार क्षेत्र पहाडी इलाका 900देखि 1400 मिटरसम्म हाइटमा लाग्ने भन्छन्, त्यहाँ चाहिँ अलि भिरालोपन पनि हुने। यो बाढी पीडित लागिरहँदाखेरि जुनार क्षेत्रलाई कुनै असर गरेन बुवा?
यो बाढी पीडितबाट जोगाउनुलाई नै फल वृक्षहरू रोप्नु पर्दो रहेछ।
हजुर हजुर। अनि यो 2041 सालमा निकै
41 सालमा ठुलो उगा गयो, त्यसले गाउँहरू छेदविछेद पार्यो।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ त्यो बेलामा 42 सालमा नि राजा सवारी भयो सिन्धुलीमा
हजुर। ए अँ, 42 सालमा राजा आउनुभयो।
आउनुभयो त्यो बाढी पीडितै हेर्नलाई, त्यसैको निरीक्षणै जस्तो गर्नलाई।
ए अँ, हजुर।
अनि त्यहाँ आउँदाखेरि सरकारसँग मेरो 19 मिनट गफ गर्ने साँझ मिल्यो।
ए 19 मिनट। हजुर
19 मिनट मैले गफ गर्ने भनेर नि राजाबाट चाहिँ त्यो जुनार विषयलाई गफ गर्छु भनेर नि
हजुर। समय माग गर्नुभयो।
राजाले नै टाइम दिएको हो।
ए हजुर हजुर। कस्तो महत्त्वपूर्ण त्यस्तो टाइम दिनुभएछ है त्यति बेला।
म जुनारको लागि चाहिँ मैले पहिले भेट हुँदा नि 38 सालमा त्यहाँ भेट हुँदा नि
हजुर हजुर।
मैले यो हजुरको महान बानी नि राजाको महान बानी अनुसार म खेती गरेर बसेको छु यहाँ, सबै मधेसतिर बसाइ गए, म हिँडिनँ।
अह हजुर। गए। अँ
हिमाली क्षेत्रमा दुध विकास, पहाडी क्षेत्रमा फलफुल खेती, तराईमा खाद्यान्न बाली भन्ने महान बानी घोषणा जुन भएको सरकारबाट, त्यो महान बानीलाई यथार्थ गरेर नि मैले जुनार खेतीमा लिप्त भएर अनि त्यो सबलाई नै जुनार रोप्ने उ गर्ने भनेर गरेँ।
हजुर हजुर।
सरकारले यो जुनार क्षेत्र घोषित गरिदिनु पऱ्यो हाम्रो सिन्धुली जिल्लालाई, या हुने जिल्ला रामेछाप समेतलाई घोषित गरिदिनुहोस्। र जुनार क्षेत्र घोषित गरेपछि नि ब्याङ्कबाट ऋण दिने, कृषिबाट औषधि दिने, औजारहरू दिने, यो निःशुल्क गरिदिनुहोस् भनेर भनेपछि राजा सवारीबाट सुपारी छोराछोरी उ गरेपछि नि क्याम्पमा गएपछि नि भोलिपल्ट 8वटा माग नि जुनार बगैँचा गर्ने किसानलाई त्यो बगैँचा फल नफलुन्जेलसम्म त्यो अन्न बालीहरू के के त्यो कर सर तिरो मिना तिरो सिरो नलिने होइन, त्यो गराएर नि नलिने, अनि त्यो जुनारको जुसहरू बनाएर सप्लाई गर्ने आदि इत्यादि कुरो भयो।
ए अँ हजुर हजुर। अँ अँ अँ
र मैले मखमलमा नि प्याकिङ गरेर डोको डोको नि प्याकिङ गरेर पठाएँ सरकारलाई।
त्यसरी पनि पठाइयो। जिल्लामा यसरी राजा आएर जुनार क्षेत्र घोषणा गरिसके पछाडि केही उत्साह आयो बुवा किसानहरूमा?
असाध्य राजाले नि जुन कुरो बोल्नु भएको थियो नि त्यो किसानलाई तिरो मिना गरिदिने, फल जुन बोटले नि फल नदिउन्जेलसम्म त्यो तिरो नै नलिने,
हजुर हजुर। अँ हजुर
मिना गरिदिने, अनि जुनार क्षेत्र घोषित गरिदिएर सबै सहुलियत दिने, त्यो औषधिहरू औजारहरू नि निःशुल्क दिने गरियो 7-8 वर्ष।
हजुर हजुर।
पछि चाहिँ अब त्यस्तै भयो।
अनि किसानहरू उत्साहित भएर बिरुवा लगाउन सुरु गरे?
किसानहरू नि जब जुनार क्षेत्र घोषित भइसकेपछि नि जुनार क्षेत्र घोषित गराएर त जुनार नरोपिकन त जुनार क्षेत्र घोषित गराएर अर्थ त केही भएन नि।
हजुर हजुर
अनि त्यस पछाडि नि जुनार लगाउने भनेर नर्सरीको हामीले बृहद कार्यक्रम गरेर नि 10-11वटा नर्सरी धनी तयारी गरेर सब जुनारको बिरुवा तयारी गर्ने नर्सरी धनी तयारी गऱ्यौँ।
हजुर हजुर
त्यसबाट बिरुवा नि वितरण गरेर ब्याङ्कले ऋण दिने सबै सहुलियतहरू नि मिलाएर जेटीहरू वडामा खटाइदिने,
हजुर। त्यस्तो सुरु भयो।
त्यस्तो सुरुवात गरेर नि अनि राम्रो हुँदै गयो।
ए अनि किसानहरू।
अनि हाम्रो यो नि पहिले त्यही जुनार नि हामीले यत्रो यत्रो बोट्ने, यत्रो बोट्छ जुनार, रुखो चढ्नु पर्ने, एउटामा 8,000 10,000 फल्ने, 10,000 दाना फलेको मैले, त्यति ठुलो
हजुर त्यति ठुलो। हजुर
10,000 दाना जुनार टिपेर त्यो दल राख्नुलाई नि भरियालाई लैजाऊ बोकेर है मलाई बिहा दिनु भनेर नि गाउँले भरिया ल्याएर भारी बोकाएर जुनार उनीहरूलाई खानिदिने, तिनीहरूको बिहा कलेक्सन गरेर नि मैले कलेक्सन गरेर नर्सरी आएको।
हजुर भनेर बिहा आफूले लिने। यो त एकदम इन्ट्रेस्टिङ कुरा भयो त है।
हजुर,
10,000 जुनार एउटै रुखबाट टिपेर जुनार काटेर अरूलाई खान दिएर बिहा चाहिँ आफूले लिएको, त्यो चाहिँ त्यो बिरुवा हुर्काउनको लागि।
मैले बोकेको ज्याला नदिने, बोकेको ज्याला नदिने खा।
अनि बुवा यो चाहिँ जिल्लामा कसरी यो सिन्धुलीको जुनार चाहिँ अलिअलि स्थापित हुँदै गयो भनेर भनिन्छ? किसानहरूले यसो डोको बिसाउने ठाउँको कुरा पनि उठाउँछन्, कसरी सुरु भयो त?
हजुर, यो नि सिन्धुलीमा जुनार नि सिन्धुली ल्याएर बेच्नुपर्ने यहाँ बजारमा, गाउँमा त बिक्री नहुने त्यति।
हजुर हजुर
अनि बोकेर आयो डोकोमा, डोको ल्याएर बिसाउने ठाउँ नि यहाँ हाम्रो अहिले के अरे जुनार भवन है, त्यो ठाउँमा नि यसो जुनार बिसाएर नि बस्ने गर्थ्यो।
हजुर जुनार भवन। हजुर
अनि मान्छेहरू कतिले लखाडिदिने क्या, बस्नु पाएन यहाँ भनेर नि हाटौटो लाउने मान्छेहरूले है।
ए हजुर
अनि होइन त्यो त यहाँ बस्ने जुनार बिसाउने ठाउँै बनाउने हो, बरु घर सर एउटा बनाउनु परे हामी माग गर्छौँ भनेर भन्यौँ।
हजुर
अनि त्यस पछाडि नि त्यहाँ जुनार एउटा सानो भवन बनाउने हाम्रै साथीहरूको सहयोगबाट नि त्यो सुरुवात गर्ने नि भएर त्यो अहिले हामीले सञ्चालन गरेको जुनार त्यो जुनारकै लागि छ भइरहेछ।
हजुर छ भइरहेछ होइन। अनि अन्तमा चाहिँ अबको अहिलेका युवा किसानहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? जुनार खेतीबाट रोजगारी हुन सक्छ, यो हाम्रो चाहिँ सिन्धुलीको रैथाने बाली हो, यसबाट धेरै उन्नति गर्न सकिन्छ भन्ने विषयमा केही सुझाव दिनु न थोरै।
यो सुझावै दिनुपर्ने कुरो कस्तो भन्नु होला भने नि यो जुनार खेतीभन्दा विकल्प अरू छँदै छैन नेपालमा।
छैन। हजुर
फेरि जुनार भनेको यस्तो प्रचार प्रसार भयो, कसैले लानु त्यही जुनार। अब यो जुनार हरियो किन टिप्यो भनेर जुनार भनेपछि त पातै पो खाने हो कि धानै खाने हो, जे भयो नि त्यो त चिज रहेछ भन्ने कुरो नि, अमूल्य चिज रहेछ भन्ने कुरो छाप पर्यो।
चिज रहेछ। छाप पऱ्यो। हजुर
र अनि जुनारको व्यापक माग हुन थाल्यो। अहिले जुनार काठमाडौँतिर कता खनी खर्कबाट नि जुनार हाराउनु हुन्छ
हजुर अहिले त अब सरकारले विदेश पनि पठाउने भन्न थाल्यो है।
पठाउनु भन्नु थाल्यो।
भनेपछि अब यो जुनार खेती चाहिँ हामी किसानको लागि साँच्चीकै एउटा वरदान नै साबित भएको छ होइन बुवा?
एकदमै हो। त्यो नि किसानले कुनै बाली लगाएर जुनारभन्दा आम्दानी लिनु सक्छ?
हजुर
आखिर जुनार कलमी गरेर गुटी गरेर रोपेर त्यसलाई नयाँ जरा दिएर अहिले फलेको बोट तयारी गर्नु सकिन्छ, एक वर्षैमै तयारी गर्न सकिन्छ।
दिएर हजुर
अनि त्यही जुनार गर्दै गयो भने त जुनारको भन्दा त अरू त आम्दानी हुने भएन,
ल भनेपछि अहिलेको युवाहरूलाई यो खेतीबाटै प्रवर्धन गर्न सकिन्छ, त्यसको लागि विदेश जाने होइन, गाउँ फर्केर जुनार रोप्न सुरु गर्नु पर्यो भन्ने सन्देश हो होइन बुवा?
असल आम्दानी जित्दैन होइन। प्रत्येक कुरो नि विदेशीहरू छ नि, जुन अहिले उताबाट आउँछ नि फर्केर विदेशबाट आउनेलाई नि त्यो बगैँचा लगाइहाल्नुहोस् त भनेर नि त्यो अलिकति ल्याएको पैसाले नि 200 बोट जुनार रोप्नुलाई तपाईँहरूले नि कन्भिन्स गराइदिनु त सबैले नि भनेर जुनार लगाउनुहोस्।
आयात भएको। हजुर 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 हो हो हो
अनि उसको त्यो नि त्यो ल्याएको पैसा त सिद्धिने भयो।
सिद्धिने हो,
जुनार फलायो भने त नोट त घरमा बसेर टिप्ने भयो नि त नोट।
त्यसले त टिप्ने हो। बास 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 हो। अरू चिज अरू काम गर्दा पैसा खर्च भएर जाने भयो, जुनार रोप्यो भनेदेखि त अब फेरि 3 वर्षपछिबाट त फल्न थाल्यो।
पिल्सिङ भत्ता भनेर जस्तो नि त्यो त आएको आएकै हुने भयो त, त्यो त जिन्दगीभरि आइरहने भयो त।
हजुर आएको आएको बास बास आइरहने हो भन्ने सुझाव तपाईँ दिन चाहनुहुन्छ?
त्यो त बोट भयो, बोट भयो, बोट नि त्यो त फल्ने त पैसा फलाउने त यहीँ जुनारबाट फलाउने।
हो
जुनार खेती गर्नु 200 जुनार बगैँचा हुर्काउनुहोस्, तपाईँ पैसा राखेर साध्य नै हुँदैन।
हजुर
नातिको पालो त पिएचडी गर्न समेत पुग्ने
पुग्ने भयो। यत्रो लामो समय दिनुभयो अनि हजुरले चाहिँ एउटा सिन्धुलीको स्थानीय जात जुनारलाई एउटा चाहिँ देशमा चर्चा विचर्चा रैथाने बालीको रूपमा चाहिँ चिनाउने एउटा भूमिका निर्वाह गर्नुभयो। त्यसैले यो विषयवस्तुलाई जोडेर म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुनार सम्बन्धीको कुराहरू चाहिँ विभिन्न सरकारी निकायहरूमा पनि हामी लगेर जानकारी गराउँछौँ।
यसलाई नि व्यापक रूपमा नि सबै इकाइहरूले नि सबै साथीभाइहरूले जुनार लगाउनुपर्छ। जुनार नै हाम्रो नेपालको नि हाम्रो उभिने खुट्टा।
मुख्य बाली हो। हस्, नमस्ते।
हस्।